यहाँहरू दुईजना विश्वप्रकाश शर्मा र गगन थापा, दुईजना नेपाली काङ्ग्रेसका युवा जल्दा बल्दा व्यक्तिहरू चाहिँ निर्वाचित हुनुभयो महामन्त्रीमा। त्यतिखेर चाहिँ यस्तो एउटा युफोरिया नै भनौँ थियो कि अब काङ्ग्रेस चाहिँ परिवर्तन भयो, काङ्ग्रेस परिवर्तन हुँदाखेरि चाहिँ धेरै कुरा परिवर्तन हुन्छ भन्ने थियो। त्यो ठाउँबाट अहिलेको ठाउँमा आइपुग्दाखेरि के परिवर्तन भएको छ अथवा यहाँहरू आफै के महसुस गर्नुहुन्छ?
हामीसँग अपेक्षाहरू कस्ता थिए भन्ने त्यो कुराप्रति हामीहरू दुवैजना सचेत नै छौँ। अहिले पनि हामी आफूले गर्नुपर्ने कामहरूबाट चुकेका छैनौँ, चुक्दैनौँ, समर्पण गरेका छैनौँ, गर्दैनौँ। हाम्रो प्रयास निरन्तर छ, निरन्तर राख्छौँ। तर हाम्रो प्रयासले जुन परिणाम ल्याउनु पर्ने थियो त्यो परिणाम ल्याउन सकेन। त्यसमा कतिपय हाम्रा आफ्नो क्षमताले पनि भ्याएन होला, तर धेरै जसो कुराहरू हामीले चाहँदा चाहँदै गर्दा गर्दै ती परिणामहरू आउन सकेन, किनकि हामी निर्णायक भएनौँ, निर्णायक रहेनौँ। महामन्त्रीको पदमा त्यो जिम्मेवारीसहित पुग्यौँ, तर नेपाली कङ्ग्रेस पार्टी जस्तो पार्टीको वैधानिक ढाँचा पनि यसको अभ्यास सबैको हिसाबले गर्दा पार्टीको यो एक प्रकारले भन्ने हो भने यो नेपालका अरू पार्टीहरू जस्तै यो यसको मुख्य लिडर सभापतिको राजनीतिक दृष्टिकोण जे हो त्यसलाई क्वेसन गर्न सकियो, च्यालेन्ज गर्न सकियो, केही केही कुराहरू परिमार्जन संशोधन गर्ने कुराहरूमा सम्म भूमिका निर्वाह हुँदो रहेछ। तर मुख्य रूपमा चाहिँ राजनीतिक लाइन कसको हुँदो रहेछ भन्दा सभापतिको राजनीतिक लाइन हुँदो रहेछ, होइन? साङ्गठनिक कुराहरूको सन्दर्भमा पनि यही नै हो। त्यस कारणले गर्दा तपाईँले जे कुरा सुरुकै प्रश्नमा सोध्नुभयो जस्तो थियो, मलाई चाहिँ थियो, मलाई लाग्छ नै विश्वप्रकाश शर्मालाई पनि थियो भन्ने लाग्छ, होइन?
केही न केही फरक हुन्छ भन्ने
केही न केही फरक गर्ने कोसिस चाहिँ गर्छौँ, तर हामी महामन्त्री हुन साथै जुन खालको तपाईँलाई युफोरिया भनेर भन्नुभएको जस्तो छ, होइन?
हो,
अब तपाईँ यति धेरै खुसी नहुनुहोस् भन्ने कुरा भएन, होइन?
भएन, तर धेरै मान्छे चाहिँ खुसी भए।
तर किनभने जस्तो म त त्यो बेलामा सभापति पनि बदल्नुपर्छ भनेर डाक्टर शेखर कोइरालालाई सभापति बनाउनका निम्ति भनेर म त उहाँको महामन्त्रीको प्रतिस्पर्धा गरेको हो। मैले त के कुरा खोजेको हो भने शेखर कोइराला सभापतिको महामन्त्री भएर म काम गर्छु र यो काम गर्दाखेरि यो यो कुराको बदलाव ल्याउँछु भन्ने सोचेर नै मैले त्यहाँ गरेँ। विश्वप्रकाश शर्माले प्रकाश मानसिंहसँग रहेर गर्नुभयो। फर that matter हामी दुइटैको कुरा के रह्यो भने हामी अहिले भएको सभापतिको बदलामा नयाँ सभापति ल्याउँछौँ, उहाँको मातहत रहेर काम गर्छौँ अनि परिणाम दिन्छौँ भन्ने हाम्रो बुझाइ भयो अथवा हामीले भन्यौँ। सभापति ओभरवेल्मिङ भोटसहित पुरानै दोहोरिनु भयो, त्यो म्यान्डेट त हामीले मान्नु पऱ्यो। अब हामी महामन्त्री त भयौँ तर त्यही भित्र बसेर काम गर्नु पऱ्यो। सो एउटा गिभन एउटा कस्तो अवस्थामा काम गर्नुपर्ने भयो भने हामीसँग चाहिँ एउटा लिमिटेड अथोरिटी, लिमिटेड पावर रहेर काम गर्नुपर्ने भयो। कन्टेक्स्ट त्यस्तो भयो। त्यसको बिचमा केही कुराहरू डेफिनेटली बदलेका छौँ, होइन? केही कुराहरू चाहेर पनि बदल्न सकेका छैनौँ।
के हो त बदलिएका कुराहरू चाहिँ यहाँहरूले बदल्नु भयो चाहिँ के?
जस्तो नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ताहरूको ठुलो पङ्क्तिमा चाहिँ लामो समयदेखिको एउटा ओरिएन्टेसन कस्तो रह्यो भने पार्टीको कार्यकर्ता भइसके पछाडि यो समाजको थुप्रै विषयहरू रहन्छन्, मुद्दाहरू रहन्छन्। मेरो काम भनेको त त्यो विषयको मुद्दाको त्योसँग जोडिएको समस्याको समाधान खोज्ने हो। म त त्यसको निम्ति नै पार्टीको कार्यकर्ता भएको हो भन्ने रहनु पर्थ्यो, हुनु पर्थ्यो। नेपाली कङ्ग्रेसमा थियो पनि यो। तर गएका केही दशकहरूमा हाम्रो आन्तरिक प्रतिस्पर्धा, पार्टीको प्रतिस्पर्धा हुँदै गर्दाखेरि यो लोप भएर गयो, लुप्त भएर गयो। हामीहरूको प्रयास प्रयत्नबाट, सबैको प्रयास प्रयत्न भनौँ, होइन, हामीले त्यसमा अतिरिक्त पहल कदमी गऱ्यौँ। पछिल्लो समयमा नेपाली कङ्ग्रेस पार्टी चाहिँ हामीले के भनेको छौँ यसलाई भने यो त बहसको केन्द्र हुनुपर्छ, यो त ज्ञानको केन्द्र हुनुपर्छ, होइन? सोसाइटीको विषयहरू चाहिँ त्यो त पार्टी कार्यालयमा पनि हुनुपर्यो त, छलफल बहस। हामीहरू बहस छलफल चाहिँ अन्यत्र कतै हुने अनि हामी दौडेर त्यसमा भाग लिन जाने, होइन? त्यो ठाउँबाट अहिले हामीले एक प्रकारले तानेर ल्याएर नेपाली कङ्ग्रेस पार्टीको केन्द्रको कार्यालयमा हेर्दा सामान्य लागे तापनि नेपालभित्रका जति पनि विषयहरू छन्, चाहे त्यो जलवायु परिवर्तनको विषय होस्, चाहे त्यो रोजगारीको विषय होस्, चाहे त्यो संविधान संशोधनको विषय होस्, चाहे त्यो उद्यमशीलताको विषय होस्, यो विषयहरूको छलफलको केन्द्र भनेको पार्टीको कार्यालय हुनुपर्छ वा पार्टी हुनुपर्छ। पार्टी भनेको त यी सबै विषयहरूमा सल्युसन दिने केन्द्र हो नि त। यो किन गर्न सक्यौँ त? हेर्दा सामान्य लाग्छ, होइन? अहिले सभापतिजी नै हप्ताको 2टा 3टा कार्यक्रम एटेन्ड गर्नुहुन्छ पार्टी कार्यालयमा, जहाँ हामी विषयमा छलफल गर्छौँ। यो किन हुन सक्यो भने यो हामीले चाहँदाखेरि गर्न सक्ने, महामन्त्रीहरूले चाहँदाखेरि गर्न सक्ने हाम्रो जुरिस्डिक्सनभित्रको विषयहरू भयो, यस्ता होइन, यस्ता विषयहरू भए।
यहाँहरू चाहिँ रेगुलरै जानुहुन्छ।
जस्तो नेपाली कङ्ग्रेस पार्टीले एउटा निर्णय गर्यो कि हामी चुनावभन्दा अगाडि अलायन्स गरेर जाने, अरू पार्टीसँग मिलेर जाने भनेर भन्यौँ, त्यसलाई हामी हस्तक्षेप गर्न खोज्यौँ, सकेनौँ। अब लामो, तर अहिले आएर नेपाली कङ्ग्रेस पार्टीले अस्तिको महासमितिबाट मेरै प्रस्तावमा एउटा निर्णय गर्यो कि अब योभन्दा अगाडिको यात्रामा नेपाली कङ्ग्रेस पार्टीले चुनावभन्दा अगाडि कोहीसँग पनि कोलिएसन गर्दैन। हाम्रो पार्टीको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा त्यो राजनीतिक लाइनको कुरा भयो, होइन? जस्तो
अबको चुनावका बेलामा यो कसैसँग पनि अलायन्स हुँदैन, सक्दैन।
कसैले गर्नै सक्दैन त्यो, है।
अब
जस्तो पर्सि रूपन्देहीमा चुनाव हुँदैछ, योभन्दा अलि पछाडि चाहिँ अब हाम्रो आम चुनाव होला, स्थानीय चुनाव हुन्छ, होइन? यी इलेक्सन्सहरू गर्न सक्दैन। सो मैले भनेको चाहिँ अब टोटल मैले कसरी सोध्छु वा राजनीतिक दृष्टिकोण मेरो के छ, मैले नेपाली कङ्ग्रेस पार्टीलाई कहाँनिर उभ्याउनुपर्छ भन्ने कुराहरूको सन्दर्भमा मैले चाहेको ठाउँमा पार्टीलाई उभ्याउन सकेँ सकिनँ, किनकि मूलत त्यसलाई उभ्याउने काम कसले गर्ने रहेछ? सभापतिले गर्ने रहेछ। सङ्गठन कसरी हाँक्ने, कसरी लिएर जाने भन्ने कुरा मैले चाहेको जस्तो गर्न सकेँ सकिनँ, त्यहाँ पनि सभापतिले हो। तर त्यसो भनेर सभापतिले जे जे गर्ने हो त्यति कुराहरू चाहिँ तोम शरणम भनेर गएर चाहिँ शरणमा गएर पऱ्यौँ कि त्यसलाई क्वेसन गऱ्यौँ, च्यालेन्ज गऱ्यौँ, त्यसलाई बदल्ने कोसिस गऱ्यौँ, कहिले सक्यौँ कहिले सकेनौँ। मुख्य कुरा थाकेको थाकेनौँ भन्ने कुरा
हामीले पहल चाहिँ गरिरह्यौँ हरेक पटक।
हो। मुख्य कुरा थाकेको थाकेनौँ भन्ने हो। थाकेनौँ, समर्पण गरेनौँ, त्यसलाई कोसिस गरिरहेका छौँ, कहिले सानसानो विन भएको छ, कहिलेकाहीँ हारेका छौँ। मलाई लाग्छ म पहिलो महामन्त्री होला नेपाली कङ्ग्रेसको सायद। मेरो मोटामोटी लिखित अलिखित गरिकन, कहिले लिखितै होला, कुनै अलिखित भए तापनि लिखित बराबरको त्यसको मान्यता पाउने गरिकन मेरो 5वटा त औपचारिक नोट अफ डिसेन्ट होला। मेरो अवस्था तपाईँले हेर्नुभयो भने म कस्तो छ भने काङ्ग्रेसको महामन्त्रीको रूपमा मैले बैठक सञ्चालन भएपछि मैले प्रस्ताव राख्नु पर्यो, आजको बैठकको प्रस्ताव यो छ भनेर मेरो जिम्मेवारी भयो।
पर्यो।
अन्तिममा निर्णय भएपछि पार्टीको निर्णय मैले पढेर सुनाउनु पर्यो, आज निर्णय यो भयो भनेर। त्यो निर्णय कार्यान्वयन गराउनको लागि तल लिखित पनि यस्तो यस्तो निर्णय भएको छ भने पार्टी कमिटीले लेख्नु पर्यो, त्यो जिम्मेवारी पनि मेरो छ, चाहिँ मेरो हालत। तर आफूले गरेको प्रस्तावमा त्यो प्रस्तावमाथि छलफल भएर भएको निर्णयमा मेरो असहमति छ, किनकि यो निर्णय पार्टीको हितमा छैन वा यो उपयुक्त छैन भन्ने मलाई लागेको छ भनेर मेरो लिखित असहमति छ। पार्टीको यस्तो महामन्त्रीको रूपमा काम गर्नु परेको छ जहाँ चाहिँ आफै आफ्नो पार्टीले गरेको निर्णयमा मेरो 5वटा त मेरो लिखित चाहिँ मेरो लिखित अलिकति मेरो चाहिँ नोट अफ डिसेन्ट छ भनेपछि यो कन्टेक्स्टमा बसेर काम गर्नु परेको चाहिँ मेरो अप्ठ्याराहरू हुन्।